भारतीय दूतावासले नेपाल आयल निगमसँग पेट्रोलको माग सहित मंगलबार पत्र पठाएपछि नेपाली युवाहरूले बुधबार भारतीय दूतावास अगाडि जम्मा भएर पेट्रोल हात हातमा बोकेर सांकेतिक व्यङ्ग्यात्मक विरोध कार्यक्रम गरेका छन्। उनीहरूले भारतले अघोषित नाकाबन्दी गरी नेपाललाई दुःख दिने प्रयास गरे पनि नेपालीहरू मनकारी भएको सन्देश दिन खोजेको बताएका छन्।
इन्डियन एम्बेसीले पनि तेल मागेर एउटा चाहिँ लेटर हाम्रो नेपाल सरकारलाई दियो अरे भन्ने कुरा जुन एउटा मिडियामा आयो होइन, त्यस कारणले चाहिँ हामीले चाहिँ एउटा गरौँ न, हामीले पनि गरेर गरौँ, हामीले पनि एउटा सहयोग गरौँ, दुई थोपा त्यो मट्टी के पेट्रोल दिएर हामीले सहयोग गर्छौँ कि भन्ने एउटा चाहिँ हाम्रो चाहिँ एउटा सहयोग भनौँ न। देश सानो भए पनि मुटु चाहिँ ठुलो रहेछ भन्ने एउटा चाहिँ साङ्केतिक सन्देश दिन खोजे अब खास।
भारतले नेपालप्रति गरिरहेको व्यवहार निकै अपाच्य भएको र नेपालको अधिकार खोस्ने दुस्साहस गर्न खोजेको उनीहरूले आरोप लगाएका छन्।
नाका बन्द गरेर नेपालीहरूलाई प्याकप्याक्ती बनाएर उनीहरूले घुँडा टेकाउने जुन उनीहरूको नियत हो, त्यो नियतको अगाडि नेपालीहरू स्वाभिमान छन्। हामी आफ्नो स्वाभिमानमा बाँच्न सक्छौँ भन्ने हाम्रो एउटा सिम्बोलको रूपमा उनीहरूलाई चाहिँ हामीले अहिले यो तेल बुझाउने किन पनि भने उनीहरू आफैले बन्द गरिरहेका छन् तेलको मुहान, अनि उनीहरू हामीसँग चाहिँ एम्बेसीले चाहिँ हामीसँग हाम्रो सरकारसँग चाहिँ हामीलाई तेल चाहियो भनेर उनीहरूले जसरी माग गरिरहेका छन्, अनि त्यो हिसाबले उनीहरूलाई यसले अलिकति पनि तिमीहरू यदि मान्छे हो भने अथवा तिमीहरूमा मानवीयता छ भने ल ठिक छ, हामी त्यति तल झरेका छैनौँ, तिमीहरूलाई हामीसँग भएको बटुलेर दिन सक्छौँ भन्ने एउटा सिम्बोल हो।
दुई सातादेखि भारतले नेपालमाथि अघोषित नाकाबन्दी कायम राखेपछि उत्पन्न पेट्रोलियम अभाव चरम सीमामा पुगेको छ।